नमस्कार सबैजना साथीहरूलाई, आज फेरि माघ 3 गतेको गोरखापत्र लिएर आइसकेको छु। ल अब विषयवस्तुतिर लागौँ। प्रश्न नम्बर 1, सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय नेसनल कोर्स एनडिसी कहिलेदेखि सुरुवात गर्ने भएको छ? विक्रमसम्म 2083। सोका लागि भौतिक पूर्वाधार निर्माण, पाठ्यक्रम तर्जुमा कार्य लगायत सबै पक्षमा कार्य भइरहेको जनाइएको छ। 2081 देखि नेसनल डिफेन्स कोर्स एनडिपिसी सुरु गर्ने भनिए पनि कोरोना र बजेट लगायतका कारणले एनडिसी कोर्स सञ्चालन कार्य 2 वर्षपछि धकेलिएको हो। अब त्यसै गरी यसमा अब अर्को इम्पोर्टेन्ट रहेको छ, नेपालमा यो कोर्स पहिलो पटक सञ्चालनमा ल्याउन थालिएको हो। ल अब साथीहरू, अब हामी प्रश्न नम्बर 2 तर्फ जान्छौँ। त्यसै गरी काभ्रे पलाञ्चोकको बनेपा नगरपालिकाको पेरुङ्गे डाँडामा 750 रोपनी जग्गामा विश्वविद्यालयको पूर्वाधार निर्माण भइरहेको छ। अब आजको प्रश्न नम्बर 2, विश्व बैङ्कले सन् 2024 जनवरीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? यो रहेको छ 3.9%। विश्व बैङ्कले गत आवधिक वर्षमा नेपालले 1.9% आर्थिक वृद्धि दर हासिल गरेको अनुमान गरेको छ। आगामी वर्ष भने नेपालमा 5 वर्षको आर्थिक वृद्धि दर हुने विश्व बैङ्कको प्रक्षेपण छ। र सन् 2024 मा विश्वको औसत आर्थिक वृद्धि दर 2.4% एवं दक्षिण एसियाको 5.6% रहने पनि अनुमान गरेको छ। त्यसैगरी सन् 2023 मा विश्वको औसत आर्थिक वृद्धि 2.6% र सन् 2022 मा 3% थियो। अनि दक्षिण एसियामा यस वर्ष सबैभन्दा बढी आर्थिक वृद्धि दर भारतमा 6.7, अरे सरी 4 6.4 र दोस्रो बङ्गलादेशमा 5.6% हुने प्रक्षेपण गरेको छ। प्रश्न नम्बर 3, क्युआर कोड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो? नबिल ब्याङ्क रहेको छ। क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली ब्याङ्क भनेको नबिल रहेको छ। अब विभिन्न सेवा कुन कुनले पहिले सुरुवात गरे भनेर हेरौँ। ATM card Everest bank, credit card Himalayan bank, internet banking Kumari bank, SMS mobile banking Laxmi bank, multi currency card Century bank, रोबोटको प्रयोग एसबिआई ब्याङ्कले गरेको छ। यो कुराहरू चाहिँ साथीहरू अलि ध्यान दिएर हेर्नु होला, यो सोधिन सक्छ हैन। विभिन्न विभिन्न सेवा पहिले सुरुवात गर्ने ब्याङ्कहरू एटिएम कार्ड एभरेस्टले, credit card Himalayan bank, internet banking Kumari bank, SMS mobile banking Laxmi bank, multi currency card Century bank, robot प्रयोग गर्ने एसबिआई ब्याङ्क। त्यस्तै गरी अब प्रश्न नम्बर 4 तर्फ लागौँ। विश्व व्यापार सङ्गठनको औपचारिक रूपमा स्थापना कहिले भयो? विश्व व्यापार सङ्गठन यो भनेपछि वर्ल्ड ट्रेड अर्गनाइजेसनको औपचारिक रूपमा स्थापना कहिले भएको हो? सन् 1995 जनवरी 1 मा भएको हो। विश्वव्यापी आतङ्कवाद सूचाङ्क 2023 अनुसार नेपालको कतिौँ स्थान रहेको छ? 36औँ स्थान रहेको छ। अनि चर्चित सामाजिक सञ्जाल नेटवर्क ट्विटर ले आफ्नो लोगो कहिले परिवर्तन गरेको हो? 2023 जुलाई। साबिकको निलो चरालाई प्रतिस्थापन गरी अङ्ग्रेजी अक्षरको एक्स कायम गरेको। यो पनि अलि ध्यान दिनु होला साथीहरू। चर्चित सामाजिक सञ्जाल नेटवर्क ट्विटरले आफ्नो लोगो कहिले परिवर्तन गरेको हो? सन् 2023 जुलाई। र साबिकको निलो चरालाई प्रतिस्थापन गरी अङ्ग्रेजी अक्षर एक्स कायम गरिएको छ। त्यस्तै गरी अब प्रश्न नम्बर 7, गायन reality show Voice of Nepal season 5 को उपाधि जित्ने प्रतिभाको हुन् विनोद राई। 2080 पुसमा जितसँगै उहाँले 20 लाख नगद पुरस्कार प्राप्त गर्नुभएको छ। प्रतियोगितामा मकर बहादुर र योन्जन्स फर्स्ट रनर अफ र कुमार प्रयास राई सेकेन्ड रनर अफ र नोगेन लिम्बू थर्ड रनर अफ घोषित हुनुभएको छ। अनि त्यस्तै गरी अब प्रश्न नम्बर 8, फ्रान्समा सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा चयन हुने राजनीतिकर्मी को हुन्? यो छ ग्रेबिएल याटाल, 34 वर्षीय। राष्ट्रपति इमानुएल म्याक्रोले सन् 2024 जनवरी 9 मा नयाँ सरकारको प्रमुखमा याटालको नाम घोषणा गरेका हुन्। उनी 29 वर्षको उमेरमा सरकारका सबैभन्दा कम उमेरका मन्त्री बनेका थिए। त्यसै गरी फ्रान्समा यसअघि सन् 1984मा 37 वर्षको उमेरमा लरेन्ट फबियस प्रधानमन्त्री भएका थिए। यो चाहिँ अलि इम्पोर्टेन्ट छ साथीहरू। फ्रान्सका सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा चयन हुने राजनीतिकर्मी को हुन्? ग्रेबियल याटाल, 34 वर्षीय। कहिले त? 2024 जनवरी 9। त्यसपछि अब अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 9, नेपालमा एजेन्डा 21 कार्यक्रम सुरुवात गरिएका जिल्लाहरू कुन कुन हुन्? दाङ, सुर्खेत, कैलाली। नेपालमा एजेन्डा 21 कार्यक्रम सुरुवात गरिएका जिल्ला कुन कुन हुन्? दाङ, सुर्खेत, कैलाली। अनि प्रश्न नम्बर 10, कोशी प्रदेशको प्रदेश प्रमुखमा को चयन भएको छ? यो चाहिँ अलि इम्पोर्टेन्ट छ साथीहरू, यो जल्दो बल्दो घटना भएको हुनाले। यो अम्बरबहादुर विष्ट, विक्रमसम्म 2080 पुस 24 गते। कोशी प्रदेशको प्रदेश सभामुखमा को चयन भएका छन्? अम्बरबहादुर विष्ट, विक्रमसम्म 2080 पुस 24। प्रदेश सभाका समानुपातिक सांसद विष्ट सत्ता गठबन्धन र प्रतिपक्षी दल एमाले समेतको समर्थनमा सर्वमत सभामुख चयन हुनुभएको हो। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि 16 साउन 2080 यता कोशी प्रदेशको सभामुख विहीन थियो। त्यस्तै गरी अब प्रश्न नम्बर 11 तर्फ जाउँ साथीहरू। भुटानको संसदलाई सोद्धु भनिन्छ भने मालदिप्सको संसदलाई के भनिन्छ? मजलिस भनिन्छ साथीहरू। त्यसै गरी अन्य पनि सार्क राष्ट्रहरूमा संसदलाई के भनिन्छ त्यो पनि जानिराख्नु होला। त्यसै गरी प्रश्न नम्बर 12, 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल पुलिस क्लबले जितेको छ साथीहरू। र नेपाल पुलिस क्लबले एपिएफ क्लबलाई हराउँदै यसो उपाधि जितेको हो। प्रतियोगितामा गण्डकीले आर्मीलाई 3-1 सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गरेको छ र नेपाल पुलिस क्लबका रबिन चन्द सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभएको छ। त्यसै गरी नेपाल पुलिसले सिल्डसहित 1 लाख रुपियाँ र उपविजेता एपिएफले 50,000 र तेस्रो गण्डकीले 25,000 रुपियाँ प्राप्त गरेको छ। 10 टोली सम्मिलित सो प्रतियोगिता विक्रमसम्म 2080 पुस 20 गते 26 गतेसम्म वीरेन्द्र नगरमा सञ्चालन भएको थियो। अब प्रश्न नम्बर 13 तर्फ लागौँ। सरकारले कुन फलफुललाई राष्ट्रिय फलफुल घोषणा गर्ने तयारी गरेको छ? सुन्तला। सङ्घ प्रदेश स्थानीय तह समन्वयन तथा अन्तर्सम्बन्ध ऐन 2077 को व्यवस्था अनुसार सुन्तला राष्ट्रिय फलफुल घोषणा गर्ने विषयमा तयारी भइरहेको कृषि तथा पशु पन्छी विकास मन्त्रालयले जनाएको छ। फलफुल विकास केन्द्रले 2076-77 मा गरेको अध्ययन अनुसार नेपालको 26,591 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। सो अध्ययन अनुसार नेपालमा सुन्तला खेतीको अवस्था सबैभन्दा अब हेक्टरमा भन्नुपर्दा सबैभन्दा बढी गण्डकी प्रदेशमा, त्यसपछि रहेको छ तपाईँको कोशी प्रदेश हैन। अनि उत्पादनका दृष्टिकोणले हेर्दा सबैभन्दा बढी उत्पादन चाहिँ तपाईँको गण्डकीमा हुँदो रहेछ। गण्डकीमा सबैभन्दा बढी उत्पादन हैन। अनि त्यसपछि बढी उत्पादन हुने हैन, सबैभन्दा बढी उत्पादन गर्ने कोशी प्रदेश रहेको छ, त्यसपछि गण्डकी प्रदेश रहेको छ। उत्पादन बढी टनमा भन्यो भने चाहिँ कोशी प्रदेशले सबैभन्दा बढी, त्यसपछि चाहिँ तपाईँको गण्डकी प्रदेश। तर हेक्टर कसले बढी खेती गर्छ भन्दा चाहिँ सबैभन्दा बढी कसले गर्दो रहेछ त? गण्डकीले नै गर्दो रहेछ।
त्यसपछि कोशीले गर्दो रहेछ। कोशीले कम गरे पनि उत्पादन चाहिँ उसको चाहिँ बढी छ है त गण्डकीको कम्पेरिजनमा। ल, अब एज अ होल भन्नुपर्दा साथीहरू, नेपालमा 14,551 हेक्टर क्षेत्रफलमा के गरियो त? सुन्तला खेती लगाइन्छ, जसको कुल उत्पादन भनेको 15 unit 10 hundred thousand 10,000 lakh 1,56,180 ton उत्पादन हुँदो रहेछ साथीहरू। त्यसपछि प्रश्न नम्बर 14 तर्फ साथीहरू अब लागौँ। मिस इको इन्टरनेसनल नेपाल 2024 घोषित हुने युवती को हुनुहुन्छ? Flavia Maharjan. Miss Eco International Nepal 2024मा घोषित हुने युवती को हुनुहुन्छ? फ्ल्याभिया महर्जन। विजेता महर्जनले इजिप्टमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्यता प्रतियोगितामा मिस इको इन्टरनेसनल 2024मा नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। आगामी फेब्रुअरीमा आयोजना हुने प्रतियोगितामा 60 भन्दा बढी देशका इको सुन्दरीहरूको सहभागिता रहनेछ। 15 नम्बर प्रश्न, डेनमार्कमा राजकुमार फ्रेडरिक आन्द्रे हेनरिक त्यहाँको नयाँ राजा कहिले बनेका हुन्? 2024 जनवरी 14मा। त्यस्तै गरी 23 वर्षीय महारानी मार्गरेट द्वितीय आधिकारिक रूपमा सिंहासन छाडेपछि उनका छोरा फ्रेडरिक राजा बनेका हुन्। त्यस्तै गरी अब साथीहरू अब प्रश्न नम्बर 16 तर्फ जाउँ। अरू चाहिँ खासै इम्पोर्टेन्ट छैन साथीहरू, पढ्नु होला एकचोटि पढ्न मन लाग्यो। अब प्रश्न नम्बर 16, कोत पर्व, भण्डारखाल पर्व तथा औलो पर्व कुन राजाको पालामा भएको थियो? राजेन्द्र विक्रम शाह। कोत पर्व, भण्डारखाल पर्व तथा औलो पर्व कुन राजाको पालामा भएको थियो भन्यो भने राजेन्द्र विक्रम शाह। भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। त्यसपछि प्रश्न नम्बर 18, फ्रान्स बेकेनबाउर कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबल। फ्रान्स बेकेनबाउर कुन खेलाडीसँग सम्बन्धित खेलाडी हुन्? फुटबल। जर्मन फुटबलका चर्चित खेलाडी तथा प्रशिक्षक बेकेनबाउरको सन् 2024 जनवरी 7मा निधन भएको छ। जनवरी 7मा भएको छ, 2024 जनवरी 7मा निधन भएको छ। राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गर्यो? साहित्यकार बैरागी काइँलालाई। बैरागी काइँलालाई के गरिएको छ त? राष्ट्रिय लेखक पुरस्कार 2080 प्रदान गरिएको छ। र वैशाख र नेपाल राष्ट्रिय लेखक सङ्घद्वारा प्रदान गरिने पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। हरेक वर्ष वैशाख 16 गते राष्ट्रिय लेखक दिवस मनाइन्छ। त्यसपछि अब आजको वस्तु वैकल्पिक प्रश्न यति नै रहेको छ साथीहरू। अब हामी वस्तुगत प्रश्नतर्फ हेर्नेछौँ साथीहरू। योगदानमूलक निवृत्ति भरण प्रणाली भनेको के हो? यसको आवश्यकता र औचित्यमाथि प्रकाश पार्दै निवृत्ति भरण कोष ऐन 2075 अनुसार निवृत्ति भरण कोष रकम लगानीका क्षेत्रहरू उल्लेख गर्नुहोस्। कर्मचारीको मासिक तलबबाट निश्चित अंश कट्टी गरी छुट्टै कोषमा जम्मा गर्ने र सरकारको 100% रकम थप गरी कर्मचारीको अवकाश पश्चातको दायित्व व्यवस्थित गर्ने गरी स्थापित निवृत्ति भरण योजना नै योगदानमूलक निवृत्ति भरण प्रणाली हो। यो सेवानिवृत्त कर्मचारीप्रति राज्यको दीर्घकालीन दायित्व र व्यवस्थापनमा स्वयं कर्मचारीको सेवाकालको आर्थिक योगदान गणना गर्ने पद्धति हो। यस प्रणालीको कार्यान्वयनसँगै बढ्दो सेवानिवृत्त कर्मचारीको सङ्ख्याका कारण सरकारमाथि सिर्जना हुने आर्थिक भार कम हुने अपेक्षा गरिएको छ। निवृत्त भरण कोष ऐन 2075 मार्फत नेपालमा योगदानमूलक निवृत्ति भरण प्रणाली व्यवस्थित गर्ने कार्यको सुरुवात भएको छ। नेपालमा योगदानमूलक निवृत्ति भरण प्रणालीको आवश्यकता र औचित्य। नेपालीहरूको बढ्दो औसत आयु र निवृत्त कर्मचारीको सङ्ख्यामा भएको निरन्तर वृद्धिका कारण निवृत्ति भरण बापत सरकारमाथि पर्ने आर्थिक भार कम गर्न राष्ट्रिय सेवक र आश्रित परिवारको सामाजिक सुरक्षालाई दिगो र भरपर्दो बनाउन, कोष बिना बढ्दो दायित्वबाट सिर्जना हुने अनिश्चितता र जोखिम न्यूनीकरण गर्न, निवृत्तिभरण कोषको बचत परिचालन गरी तीव्र आर्थिक वृद्धिलाई टेवा पुर्याउन, योगदानकर्ताको चासो र अपनत्वसँगै कोष सञ्चालनमा पारदर्शिता, जवाबदेहिता र स्वायत्तता प्रवर्धन गर्न, योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई विकसित भइआएको हुँदा वैश्विक अभ्यासलाई आत्मसात गर्न, छिमेकी मुलुक भारत लगायतका विश्वका अधिकांश देशमा योगदानमा आधारित पेन्सन योजनाको अभ्यास भइआएकोले अन्य मुलुकका असल र सफल अभ्यासलाई आत्मसात गर्न। त्यस्तै गरी अब निवृत्तिभरण कोषको रकम लगानी गर्ने क्षेत्रहरू। निवृत्तिभरण कोष ऐन 2075 अनुसार निवृत्तिभरण कोषको रकम लगानी गर्ने क्षेत्रहरू यस प्रकार रहेका छन्। नेपाल सरकारले जारी गरेको ऋणपत्रमा, वाणिज्य ब्याङ्कको नगद प्रमाणपत्र मुद्दती निक्षेपमा, उपयुक्त बैङ्कमा बैङ्क जमानत लिई कोषले उपयुक्त ठहरिएको वित्तीय संस्थाको नगद प्रमाणपत्र मुद्दतीमा डिपोजिट, नेपाल सरकारको जमानत कोषले तोकेको शर्तमा कुनै उद्योग वा सङ्गठित संस्थालाई ऋणमा, बैङ्क तथा वित्तीय संस्थाको अधिकतम 25% सम्मको सेयर लगानी, कुनै बैङ्क वा वित्तीय संस्थासँग मिली सह वित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसी सम्झौता अनुसार संयुक्त कर्जा, त्यस्तै गरी अधिकतम 25%मा नबढ्ने गरी कुनै कम्पनी वा सङ्गठित संस्थालाई जारी गरेको डिभेन्चरमा, अब यी कुराहरूमा हामीले लाउन सक्छौँ। त्यस्तै गरी नेपाल सरकारको परियोजना, अर्थ मन्त्रालयको स्वीकृति लिई उत्पादनमूलक क्षेत्रमा, उद्योगमा, त्यसपछि कोष सुरक्षालाई ध्यानमा राखी नेपाल सरकारले स्वीकृति लिई कर्मचारीको हितको कुनै काममा, यस्ता क्षेत्रमा के गरिन्छ त लगानी गर्न सकिन्छ। त्यस्तै गरी नेपाल सरकारको बिक्री गर्ने ट्रेजरी बिलमा ऐन मार्फत कोषले गर्नुपर्ने आवश्यक काममा नेपालमा योगदानमूलक निवृत्तिभरण प्रणाली कार्यान्वयनमा आइसकेको छ। यससँगै लाखौँ कर्मचारीहरूको भविष्य जोडिएको छ। कर्मचारीहरू सेवामा रहँदा गरेको योगदानलाई उच्चतम प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्दै सेवाका निवृत्तकालको सामाजिक सुरक्षालाई दिगो, भरपर्दो र सुदृढ बनाउन जोड दिनुपर्दछ। नेपालमा कर बक्यौता असुली प्रक्रिया के कस्तो रहेको छ? प्रचलित कानुन व्यवस्था समेतका आधारमा उत्तर दिनुहोस्। करदाताले आफ्नो कर विवरण अनुसार बुझाउनु पर्ने रकम समयमा नबुझाएको वा स्व परीक्षण वा तथा अनुसन्धानमा थप कर निर्धारण भएको रकम सम्बन्धित कानुनले तोकेको म्यादभित्र दाखिला नगरी बाँकी रहेको रकमलाई कर बक्यौता भनिन्छ। कर बक्यौता अन्तर्गत आयकर बक्यौता, मूल्य अभिवृद्धि कर बक्यौता, अन्त्य शुल्क बक्यौता आदि पर्दछन्। नेपालको प्रचलित कानुन व्यवस्था समेतका आधारमा कर बक्यौता असुली उप प्रक्रिया देखाए बमोजिमका छन्। प्रारम्भिक प्रक्रिया, त्यस्तै गरी अन्तिम प्रक्रिया, त्यसपछि हाम्रो यो दुईटा प्रक्रिया रहेको छ साथीहरू। अब हामी सरसर्ती हेरौँ। अब प्रारम्भिक प्रक्रियामा के हुन्छ भनेपछि कर बक्यौता दाखिला नगर्ने करदातालाई प्रारम्भिक रूपमा सूचना सम्प्रेषण गरेर बक्यौता कर दाखिला गर्नका लागि अनुरोध गरिन्छ। यस अन्तर्गत निम्न कार्यहरू पर्दछन्। कर बक्यौता विवरण खुलाई, कर बक्यौता विवरण खुलाई हुलाक तथा इमेल मार्फत पत्राचार गर्ने, कार्यालयको सूचना पार्टी एवं वेबसाइटमा सूचना प्रकाशन गर्ने, सङ्कलन भ्रमण गर्ने, बक्यौताको बारेमा आधिकारिक रूपमा करदाता वा निजको प्रतिनिधिलाई जानकारी दिई भरपाई गराउने, बक्यौता भुक्तानीका लागि प्रतिबद्धता माग गर्ने। त्यसै गरी त्यसरी भएन भने अब अन्तिम तहको कानुनी प्रक्रिया के रहेको छ भनेर हेरौँ। माथि उल्लेखित प्रारम्भिक प्रक्रियाबाट बक्यौता नबुझाएमा आवश्यकता अनुसार निम्न अनुसार कानुनी कारवाही गरी बक्यौता असुल उप गरिन्छ। आयात निर्यात तथा खरिद बिक्री कारोबार रोक्का गर्न लेखी पठाउने, हैन, आयात निर्यात र खरिद बिक्री कारोबार के गर्ने, रोक्का गर्न लेखी पठाउने, सम्पत्ति खोजी गरी रोक्का गर्ने, त्यस्तो सम्पत्ति उप दाबी कायम गर्ने तथा लिलामी गर्ने, मौजात रहेको वस्तु लिलाम गर्ने, बैङ्क तथा वित्तीय संस्थामा भएको करदाताको रकमबाट कट्टा गर्न लगाउने, नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा भएको कुनै सङ्गठित संस्था वा स्थानीय तहबाट करदाताले पाउने रकम भए कट्टा गर्न लाउने, त्यस्तै यात्रा अनुमति रोक्का राखी नेपालभर जान रोक लगाउने। त्यसपछि अब रहेको छ निकायको हकमा अधिकृत कर्मचारीलाई जिम्मेवार बनाउने। आयकर ऐनको दफा 107 अनुसार प्रापकबाट कर असुली उपर गर्ने। आयकर ऐन दफा 108 अनुसार रकम बुझाउनु पर्ने व्यक्तिबाट कर असुल गर्ने। कुनै तेस्रो व्यक्तिले करदातालाई तिर्नुपर्ने रकम दाबी गर्ने। गैर बासिन्दा व्यक्तिको हकमा एजेन्टबाट असुल उपर गर्ने। संयुक्त उपक्रमको हकमा संयुक्त वा छुट्टा छुट्टै रूपमा जिम्मेवार बनाउने। जिल्ला अदालतमा मुद्दा चलाउने। करदाताले समयमा कर दायित्व भुक्तानी नगर्दा समयमा राजस्व प्राप्त नहुनका साथै करदातालाई ब्याज तथा शुल्कका कारण अतिरिक्त वित्तीय भार पर्न गई तनाव सिर्जना हुन्छ। यसबाट वित्तीय जोखिमको खतरा पनि बढ्दै जान्छ। तसर्थ यस बक्यौता असुलीका लागि कर कार्यालय करदाता संवेदनशील हुनुपर्दछ। अब प्रश्न नम्बर 3 रहेको छ, आर्थिक कूटनीतिलाई कुशलतापूर्वक सञ्चालन गरी मुलुकको आर्थिक समृद्धि हासिल गर्न सक्ने अवस्था रहँदारहँदै पनि नेपालले आर्थिक कूटनीति सञ्चालनबाट आशातीत लाभ लिन सकेको देखिँदैन। यस सन्दर्भमा विदेशी लगानी वृद्धि तथा निर्यात प्रवर्धनको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्न मुलुकको आर्थिक कूटनीति सञ्चालन कसरी प्रभावकारी बनाउन सकिएला, आफ्नो विचार राख्नुहोस्। यो क्वेसन पनि अलि इम्पोर्टेन्ट छ साथीहरू। अब हामी लागौँ प्रश्न नम्बर 4 तर्फ। मुलुकको आर्थिक हित प्रवर्धन गर्न द्विपक्षीय, क्षेत्रीय वा बहुपक्षीय तहमा हुने सम्पर्क, संवाद वा साझेदारी विस्तार नै आर्थिक कूटनीति हो। त्यस्तै गरी परराष्ट्र नीतिको कार्यान्वयनमा मुलुकको आर्थिक हितका लागि केन्द्रमा राखेर सञ्चालन गर्ने सबै क्रियाकलापहरू आर्थिक कूटनीति अन्तर्गत पर्दछन्। आर्थिक कूटनीतिको सफल कार्यान्वयनका लागि स्पष्ट रणनीति, नीतिगत निरन्तरता र पर्याप्त स्रोत साधन, क्षमतावान जनशक्ति, निकायको समन्वयन आदिको आवश्यकता पर्दछ। आर्थिक कूटनीतिको कुशलतापूर्वक सञ्चालन गरी वैदेशिक लगानी वृद्धि, निर्यात प्रवर्धन, वैदेशिक सहायता वृद्धि, पर्यटनको आवागमन वृद्धि जस्ता कार्य मार्फत मुलुकको अर्थतन्त्रलाई विस्तार गर्न सकिन्छ। नेपालले आर्थिक कूटनीतिको माध्यमबाट आर्थिक विकास, आर्थिक समृद्धि हासिल गर्न अपेक्षाकृत रूपमा गति लिएको देखिँदैन। अब हामीले आर्थिक कूटनीतिको प्रभावकारिताका लागि सुधारका उपायहरू। आर्थिक कूटनीतिको स्पष्ट कार्यान्वयन योग्य रणनीति तर्जुमा गरी सोही आधारमा देशगत रणनीति तय गर्ने, मुलुकको आर्थिक हित प्रवर्धन गर्न कूटनीतिक सञ्चालन गर्ने विषयमा साझा धारणा निर्माण गरी नीतिगत निरन्तरता दिने। त्यस्तै गरी साथी रहेको छ अब हाम्रो प्रश्न नम्बर 7, मध्यकालीन खर्च संरचनाको उद्देश्यमाथि प्रकाश पार्नुहोस्। यो त्यस्तो खासै इम्पोर्टेन्ट छैन साथीहरू। अब हामी यसलाई तपाईँहरू पढ्नु होला एकचोटि होइन। अब प्रश्न नम्बर हामी 5 मा जान्छौँ। प्रविधिको तीव्र विकासको सन्दर्भमा विद्युतीय शासन र सुशासन कायम गर्न कसरी सहयोग गर्दछ, आफ्नो धारणा राख्नुहोस्। साथै सार्वजनिक निकायका सूचना प्रविधिको व्यवहारिक रूपमा उपयोग गर्ने विषयमा र प्रक्रिया सम्बन्धमा प्रचलित कानुनी व्यवस्था के रहेको छ। अब यसलाई अब साथीहरू हामी अब यहाँ हाइलाइटेड पोइन्टहरू हेरौँ। विद्युतीय शासनले सुशासन कायम गर्न पुर्याउने योगदानलाई बुँदागत रूपमा यस प्रकार प्रस्तुत गर्न सकिन्छ। सार्वजनिक सेवा र सूचनामा नागरिकको सहज पहुँच स्थापित हुन्छ। सेवा प्रवाहमा बिचौलियाको माध्यमबाट हुने भ्रष्टाचार नियन्त्रण गर्न सहयोग पुग्छ। कार्यालयमा कागजी काम, लागत, समय र प्रक्रिया कटौती भई कार्यकुशलतामा अभिवृद्धि हुन्छ। डिजिटलाइजेसन र अटोमेसन माध्यमबाट सेवा प्रदायकको दक्षता र प्रभावकारिता अभिवृद्धि गर्न सकिन्छ। अनलाइन माध्यमबाट नागरिक सहभागिता वृद्धि हुन्छ। नागरिक गुनासा, पृष्ठपोषण, सुझाव सम्बोधन गरी सेवाको गुणस्तरमा सुधार गर्न सकिन्छ। सरकारका काम कारवाही पूर्वानुमेय पारदर्शी जवाबदेही हुन्छन्। सेवा प्रवाहमा नातावाद, कृपावाद, भनसुन जस्ता विकृतिहरू अन्त्य भई विधिको शासन सबल हुन्छ। अनि त्यसपछि अब नेपालमा सुशासन ऐन र एवं नियमावलीले सरकारी निकायमा सूचना प्रणालीको प्रयोग सम्बन्धमा निम्न व्यवस्थाहरू गरेका छन्। यो व्यवस्थाहरू चाहिँ हेर्नु होला है साथीहरू तपाईँहरू। ल आजलाई साथीहरू यति नै छ है। हुन्छ त, हस्त साथीहरू सबैलाई नमस्कार।